नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रवि लामिछाने भारत जाने भएपछि भारतीय मिडियाले के भन्दैछन् त यसबारे सब जानकारी। सेती नदीको 250 फिट गहिरो खोजबाट युवकको शव निकालियो। बसले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु। दुर्गा परसाई विरुद्ध पर्सा जिल्ला अदालतमा अभियोग पत्र दायर। महत्त्वपूर्ण कागजात नष्ट भएका कारण आवश्यक प्रमाण जुटाउन कठिन। सचिव राहुत रुद्र विनायक सहकारीका अध्यक्ष र कोष अध्यक्ष पक्राउ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको भन्दै शिक्षक विरुद्ध मुद्दा दायर। गृहमन्त्री नयाँ नियुक्तिबारे आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। र पाकिस्तानमा बस र भ्यान ठोकिँदा 11 जनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित सेती नदीको खोजमा हाम फालेर बेपत्ता भएका एक युवकको शव सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन टोलीले फेला पारेको छ। भारतको सीतामढी स्थायी घर भई हाल पोखरा 17 घारीपाटन बस्ने 34 वर्षीय मुकेश महतो शनिबार राति 9:45 बजेको समयमा सेती नदीको खोजमा हाम फाली बेपत्ता भएको खबर प्राप्त भएको थियो। घटनाको जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण हेडक्वार्टर कालिका कास्कीबाट सशस्त्र प्रहरी निरीक्षक शरणबहादुर खड्काको कमान्डमा 18 जनाको विपद व्यवस्थापन टोली राति नै घटनास्थलमा खटिएको थियो। तर रातको समयमा खोजी गर्दा फेला नपरेपछि टोली फर्किएको थियो। आइतबार बिहानै 6:40 बजे पुनः सशस्त्र प्रहरी निरीक्षक विनोद पौडेलको कमान्डमा 11 जनाको विशेष विपद व्यवस्थापन टोली खोज तलासका लागि परिचालन गरिएको थियो। उक्त टोलीले अथक प्रयासपछि बिहान 9:45 बजे अन्दाजी 250 फिट गहिरो खोजबाट रोप रेक्यु विधिको प्रयोग गरी महतको शव बाहिर निकालेको हो। सशस्त्र प्रहरीले शव निकालेर नेपाल प्रहरीलाई बुझाएपछि कानुनी प्रक्रिया पुरा गरी पोस्टमार्टमको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको छ। त्यस्तै दर्शकबिन, महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा आज बिहान यात्रुवाहक बसले ठक्कर दिँदा एकजना पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा जलेश्वर नगरपालिका 6 बस्ने 75 वर्षीय वृद्ध चन्देश्वर शाह रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक पञ्चलाल गोलेले जानकारी दिनुभयो। जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 4758 नम्बरको यात्रुवाहक बसले जलेश्वर नगरपालिका 2 स्थित मट्टीहानी चोकमा पैदल यात्री शाहलाई ठक्कर दिँदा उनी गम्भीर घाइते भएका थिए। बसको ठक्करबाट गम्भीर घाइते भएका पैदल यात्री प्राथमिक उपचार पश्चात थप उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर लगिएकोमा उनको उपचारको क्रममा सोही अस्पतालमा मृत्यु भएको हो। घटना पश्चात जिल्ला प्रहरीबाट खटी गएको प्रहरी टोलीले बस र बस चालक जिल्लाको पिपरा गाउँपालिका 9 अलीपट्टि बस्ने सत्यनारायण यादवलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको प्रहरी नायक उपरीक्षक गोलेले बताएका छन्। त्यस्तै दर्शकबिन, नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षक पेसामा लागेर योगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नवलपरासीका एक शिक्षक विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। नवलपरासी बद्धघाट सुस्ता पूर्व विनायक त्रिवेणी गाउँपालिका वडा नम्बर 2 निवासी कृष्णबहादुर खन्नाले झुट्टा प्रमाणपत्रको आधारमा शिक्षकको ओहदा र सुविधा लिएको पाइएको भन्दै आयोगले सोमबार आरोपपत्र दायर गरेको हो। खन्नाले हालै श्री भवानी माध्यमिक विद्यालय नवलपरासीमा 2059 मङ्सिर 1 गतेदेखि अस्थायी र 2075 चैत 29 गतेदेखि सोही विद्यालयमा प्राथमिक तहको स्थायी शिक्षकका रूपमा नियुक्ति लिएका थिए। अनुसन्धानको क्रममा उनले भारतको Nagaland Board of School Education कोहीबाट जारी भएको भनिएको नक्कली प्रवेश पत्र, लद्दाङ पत्र र माइग्रेसन सर्टिफिकेट पेश गरेको पाइएको अख्तियारले जनाएको छ। हाल उनी मणिसङ्गम माध्यमिक विद्यालय विनय त्रिवेणीमा प्राथमिक तृतीय श्रेणीको शिक्षकका रूपमा कार्यरत रहेका थिए। नक्कली शैक्षिक योग्यताका आधारमा ओहदा, लाभ र सुविधा प्राप्त गरी भ्रष्टाचार गरेको जिकिर गर्दै अख्तियारले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कैद र जरिवानाको सजाय माग दावी गरेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले बताएका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको कालीमाटी स्थित रुद्र विनायक सहकारी संस्थाका अध्यक्ष र कोष अध्यक्षलाई प्रहरीले पक्राउ गरेको छ। सहकारीकी अध्यक्ष 40 वर्षीय शिला श्रेष्ठ, कोष अध्यक्ष 35 वर्षीय खिलमाया रिजाललाई प्रहरीले पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उनीहरूले सहकारीको 92 लाख रकम अपचलन गरेको आरोप छ। उनीहरूमाथि प्रहरी वृद्ध कालीमाटीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आसन भारत भ्रमण सम्बन्धी समाचार भारतीय मिडियाले चासोका साथ प्रकाशन गरेका छन्। लामिछाने 2 दिने भारत भ्रमणमा जान लागेको समाचारलाई भारतीय मिडियाले उत्सुकताका साथ प्रकाशन गरेका छन्। यद्यपि केही भारतीय सञ्चार माध्यमले भ्रमणको मिति तय हुन बाँकी रहेको जनाएको छ। लामिछाने जेठ 18 र 19 गते भारत भ्रमणमा जाने समाचार प्रकाशनमा आएको छ। भारतीय अखबार नवभारत टाइम्सको अनलाइन संस्करणमा यसबारे विस्तृत समाचार प्रकाशन भएको छ। लामिछाने यतिबेला नेपालको सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा कहलिएका छन्। देशमा उनको पार्टी रासोपाको सरकार छ र बालेन शाह प्रधानमन्त्री छन्, समाचारमा भनिएको छ। उनको दिल्ली भ्रमण यसर्थ पनि अहम छ कि काठमाडौँमा रासोपाको सत्ता आएपछि र बालेन शाह प्रधानमन्त्री भएपछि नेपाल र भारतका बीच कुनै उच्चस्तरीय भ्रमण भएको छैन। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट रासोपा सत्तामा आएपछि र बालेन शाह प्रधानमन्त्री भएपछि काठमाडौँ दिल्ली सम्बन्ध सुधार हुने सङ्केत मिलेको, तर त्यस्तो हुन नसकेको पनि नवभारत टाइम्सको अनलाइन संस्करणमा प्रकाशित समाचारमा उल्लेख गरिएको छ। पछिल्लो समय लिपुलेखमाथि विवाद बढेको र व्यापारिक मुद्दामा पनि विवाद बढेको जिकिर गर्दै समाचारमा केही अधिकारीहरूको भ्रमण रद्द भएको परिस्थितिमा रवि लामिछानेको भ्रमण महत्त्वपूर्ण मानिएको जनाइएको छ। अर्को भारतीय दैनिक अखबार अमर उजालाको अनलाइन संस्करणमा पनि यसबारे समाचार प्रकाशन भएको छ। त्यस्तै दर्शकवृन्द, पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनवामा सोमबार बिहान भएको भीषण सडक दुर्घटनामा कम्तीमा 11 जनाको ज्यान गएको छ भने 7 जना घाइते भएका छन्। दुईटा श्वेत एक्सेसको इस्लाइनमा इन्ट्रेस क्षेत्रमा भएको हो। उद्धार अधिकारी र मोटरवे प्रहरीका अनुसार रावलपिण्डीबाट दिरतर्फ जाँदै गरेको यात्रुवाहक भ्यानले सडक किनारमा रोकिराखेको यात्रुवाहक बसलाई पछाडिबाट ठक्कर दिएको थियो। ठक्कर अत्यन्त शक्तिशाली भएकाले भ्यानको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। प्रहरीले दिएको प्रारम्भिक जानकारी अनुसार दुर्घटना बिहान सबेरै भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।